दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। पछिल्लो समयको राजनीतिक उथलपुथल, नेपाली काङ्ग्रेसले अन्ततः फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगमा दल दर्ता गराएको छ। नेकपा एमाले एक्लिएको छ। साथै महेश बस्नेतमाथि आक्रमण हुँदा रामकुमारी झाँक्रीको अराजक अभिव्यक्ति पनि आएको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। साथै पूर्व गृहमन्त्री रमेश लेखक र ओलीलाई बयानका लागि बोलाउने आयोगले तयारी थालेको छ। यसबारेमा पनि पूरा विवरण रहनेछ। रवि लामिछानेबारे पनि महत्त्वपूर्ण अपडेट। दुर्गा प्रसाई सम्भवतः आज रिहा हुन सक्ने सम्भावना देखिएको छ। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। आफूलाई जेनजी आन्दोलनको अगुवा दावी गर्ने सुदन गुरुङ बाराको औराहा स्थित पूर्व मन्त्री तथा बारा क्षेत्र नम्बर 4 का निवर्तमान सांसद किसान श्रेष्ठको निजी निवासमा पुगेर धम्की दिएको पाइएको छ। शनिबार स्थानीय युवालाई साथ लिएर गुरुङ पूर्व मन्त्री श्रेष्ठको घर पुगेका थिए। घरमा श्रेष्ठ नरहेको अवस्थामा गुरुङले त्यहाँ उपस्थित कामदारहरूलाई स्थानीय जेनजी युवाहरूलाई धम्की दिने काम बन्द गर्न अन्यथा घर मात्र नभई उनलाई नै जलाउने चेतावनी समेत दिएको दावी गरिएको छ। गुरुङले भने युवाहरूलाई श्रेष्ठले धम्की दिएकाले आफू त्यस्तो नगर्न भन्न आएको दावी गरेका छन्। जेनजीहरूलाई थर्काउने मानसिक यातना दिने काम भएको भनेर खबर आएपछि त्यस्तो काम नगर्न भनेर म्यासेज मार्फत सन्देश दिन गएको हो। गुरुङसँगै रहेका एक युवाले आफू प्रहरीकै सामुन्ने कुटिएको दावी गर्दै सुरक्षाको अनुभूति नभएको गुनासो गरेका छन्। पुलिस प्रशासनकै अगाडि 4-5 जनाले पिटे तर प्रहरीले रोक्दैन हेरेर बस्छ। पूर्व मन्त्री किसान श्रेष्ठले भने गुरुङको टोलीले घरेलु कामदार र कर्मचारीलाई धम्काउँदै घरमा आतंक मचाएको आरोप लगाएका छन्। जेनजी आन्दोलनका क्रममा भदौ 24 गते नेता श्रेष्ठको घरमा आगजनी गरिएको थियो र अहिले उनको घर पुनर्निर्माण भइराखेको छ। पार्टी कामको सिलसिलामा काठमाडौँमा रहेको समयमा गुरुङ घरमा पसेको भन्दै उनले सामाजिक सञ्जाल मार्फत आपत्ति जनाएका छन्। यही मङ्सिर 3 र 4 गते सिमरामा घटेको घटनाप्रति गहिरो दुःख व्यक्त गर्दछु र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र घाइतेहरूको उपचारको उचित व्यवस्था गर्नको लागि सरकारसँग माग गर्दछु, श्रेष्ठले भनेका छन्। म पार्टी कामको सिलसिलामा काठमाडौँ गएको मौका छोपी 6 गते जितपुर सिमरा 4 औराहामा रहेको मेरो घरमा करिब बिहान 11 बजे जेनजीको कथित नेता हुँ भन्दै लुटपाट र गुण्डागर्दी शैलीमा सुदन गुरुङ भन्ने व्यक्ति प्रवेश गरी 24 गते जलाइएका घर पुनर्निर्माण गर्ने मेरा कर्मचारी कामदारलाई धम्काउने र किसान श्रेष्ठको घर फेरि जलाउँछु भन्दै तेरो नेतालाई जे पनि हुन सक्छ भनेर धम्की दिएको घटनाको घोर भर्सना गर्दछु। यसरी जेनजीका नाममा भइरहेको आतंक रोकी शान्ति सुरक्षाको प्रत्याभूति गराइदिन नेपाल सरकार र स्थानीय सरकारलाई अनुरोध समेत गरेका छन्। उनले जेनजीको नाममा भइरहेको आतंक रोक्न र शान्ति सुरक्षाको प्रत्याभूति दिन स्थानीय प्रशासन तथा नेपाल सरकारसँग माग गरिराखेका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा श्रेष्ठको घरमा तोडफोड र आगजनी भएको थियो। अहिले पुनर्निर्माण भइरहेका बेला इन्जिनियर कामदारलाई सुधनले धम्की दिएको श्रेष्ठको आरोप छ। सिमराका जेनजीहरूलाई कसैले हातपात गर्यो भने घरमा मात्रै होइन मान्छेलाई आगो लगाउँछौँ भन्दै सुदनले धम्की दिएका थिए। श्रेष्ठको घरमा सहयोगका रूपमा कार्यरत महिलाले पनि अपरिचित समूह आएर किसान श्रेष्ठको घर मात्र होइन मान्छेलाई पनि जलाइदिन्छौँ भन्ने किसिमका धम्की दिएको बताएका छन्। यतिखेर नेकपा एमालेका नेताहरूलाई जहाँ भेट्यो त्यहीँ कुट्ने प्रचलन जस्तै चल्न थालेको छ, जसले गर्दा पनि यतिखेर नेपालीका नेकपा एमालेका नेताहरूलाई गाउँ जान समस्या हुने देखिएको छ। आगामी निर्वाचनमा कसरी यिनीहरूले कुन मुख लिएर भोट माग्न जान्छन् भन्ने पनि गौण विषय बनेको छ। त्यसैगरी भ्रष्टाचारको विरोधमा भदौमा सडकमा आवाज उठाएको जेनजी पुस्ता अब निर्वाचन मार्फत नयाँ राजनीतिक निकासको खोजीमा छ। 8 लाखभन्दा धेरै नयाँ मतदाता दर्ता भएको तथ्याङ्कले युवाको राजनीतिक चासो केवल ट्रेन्ड मात्र नभई चुनावी उथलपुथल ल्याउने शक्ति बन्न सक्ने संकेत दिएको छ। यसपटकको निर्वाचन केवल सरकार चयनको प्रक्रिया मात्रै नभई बलियो राजनीतिक रूपान्तरणको संकेत पनि दिएको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 8,37,094 हजार नयाँ मतदाता थपिएसँगै मतदाता नामावली दर्ता प्रक्रिया शुक्रबार मध्यरातबाट औपचारिक रूपमा सकिएको छ। निर्वाचन आयोगका अनुसार यसअघिको 1,81,68,000 मतदातामा नयाँ जोडिन आएपछि कुल मतदाताको संख्या 1,90,05,314 पुगेको छ। निर्वाचन आयोगले नयाँ मतदाताको संख्या उत्साहजनक रहेको बताउँदै पछिल्ला दिनमा देखिएको भिडले नागरिकको राजनीतिक चेतना र सहभागिता दुवै बढिरहेको संकेत दिएको छ। नामावली सङ्कलन सुरु हुँदा प्रारम्भिक प्रतिक्रिया मध्यम।
देखिएको भए पनि अन्तिम हप्तामा दर्ता लिने कार्यहरू अत्यन्तै व्यस्त बने। देशभरका कार्यालयमा 12 घण्टासम्म सेवा विस्तार, लामो लाइन र दैनिक सयौंको भिड देखा पर्यो। आयोगका अनुसार राष्ट्रिय परिचय पत्र प्रणाली र निर्वाचन आयोगको डेटा प्रणाली जोडिएपछि अनलाइनबाट आवेदन भरेका तर बायोमेट्रिक खिचाउन कार्यालय पुग्न नसक्ने नागरिकलाई सरकारले दिएको सुविधा निर्णायक बनेको छ। हाल देशभर 1,90,00,000 भन्दा बढी व्यक्तिसँग राष्ट्रिय परिचय पत्र नम्बर छ। आयोगले अब मृत्यु भएका, दोहोरो दर्ता भएका वा उजुरी परेका विवरण टुङ्गो लगाई पुस 15 गते अन्तिम नामावली मतदाता नामावली सार्वजनिक गर्नेछ। भदौ 23 र 24मा जेनजी पुस्ताले नेतृत्व गरेको आन्दोलनपछि युवामा देखिएको राजनीतिक चेतना अहिले मतदाता दर्ताको तथ्याङ्कमा स्पष्ट देखिएको छ। विशेषतः 18 देखि 24 वर्ष उमेर समूहमा देखिएको असाधारण सक्रियता यसपटकको उल्लेखनीय आयाम बनेको छ। युवा अब राजनीतिक परिवर्तनका दर्शक मात्र नभई निर्णायक शक्ति बन्न तयार रहेको विश्लेषण हुन थालेको छ। युवाले उठाएका सुशासन, पारदर्शिता, रोजगारी, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता जस्ता मुद्दाहरू अहिले चुनावी वातावरणको केन्द्रमा पुगेका छन्। मतदान प्रतिशतको इतिहास उतार चढावबीच स्थिर सहभागिता रहने देखिएको छ, जसले गर्दा आगामी निर्वाचनमा युवा पुस्ताले अब नयाँ जेनेरेसन चाहेको छ भन्ने कुरा स्पष्ट हुन्छ। किनकि यतिखेर जुन सरकारले दमन गरेको थियो त्यसको दमनका प्रस्ताव अन्तरिम सरकार बन्यो। अन्तरिम सरकार पनि जेनजीका माग पूरा गर्न सकेन। साथै यता भने नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले जेनजीको नाममा देशभर अराजकता फैलाइएको बताएका छन्। आज आइतबार विराटनगरमा आफू चढेको गाडीमा रातो मसी छ्याप्न खोजिएपछि उनले वास्तविक जेनजीको यसमा भूमिका नरहेको बरु उनीहरूका आडमा अराजकता फैलाइएको दावी गरेका छन्। जेनजीको आडमा अराजकता फैलाउने काम भइराखेको छ। ओरिजिनल जेनजीको यसमा कुनै पनि भूमिका छैन। जेनजीको आडमा अराजक गतिविधि देशभरि बढाएर जे गर्न खोजिँदैछ त्यो राम्रो भएन। लोकतान्त्रिक पद्धतिलाई सबैले मान्नुपर्ने भन्दै उनले लोकतान्त्रिक प्रक्रियालाई सरकारले संरक्षण गर्नुपर्ने बताएका छन्। यद्यपि आज प्रहरीको भूमिका राम्रो रहेको र सहजीकरण गरेको उनले जानकारी गराएका छन्। उनी राष्ट्रिय युवा संघको प्रदेश स्तरीय जागरण सभामा सहभागी हुन इटहरी जाँदै थिए। विराटनगर विमानस्थलबाट बाहिर कार्यक्रम स्थलमा जाने क्रममा उनीमाथि मसी छाप्न खोजिएको थियो। त्यसपछि प्रहरीले दुई युवालाई नियन्त्रणमा लिएको हो। पछिल्लो समयमा नेकपा एमालेका नेताहरूले पनि यो विषयमा भने आपत्ति जनाइराखेका छन्। महेश बस्नेतमाथि गाडीमै आक्रमण गर्न खोजिएसँगै रामकुमारी झाँक्री पनि यसमा आक्रोशित भएका छन्। त्यसैगरी त भने देश अहिले निर्वाचन कि संसद पुनर्स्थापना भन्ने दुई ध्रुवमा ध्रुवीकृत भएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन गराएर सत्ता हस्तान्तरण गरेर बाहिरिने सोचका साथ अगाडि बढिरहँदा विघटित प्रतिनिधि सभाको सबैभन्दा दोस्रो ठूलो दल नेकपा एमाले संसद पुनर्स्थापनामा जोड दिएको देखिएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको जगमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की चुनावी सरकारको नेतृत्व गर्न पुगेकै हुन्। तत्कालीन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारलाई सत्ताच्युत गरेर कार्की नेतृत्वको सरकार गठन भएको हो। सरकार गठनसँगै प्रधानमन्त्री कार्कीले पाएको जिम्मेवारी हो फागुन 21मा निर्वाचन गर्ने। ओली सरकार सत्ताच्युत हुँदा सत्ता साझेदार दल थियो काङ्ग्रेस। जेनजी आन्दोलनपछिको राजनीतिक एजेन्डाबारे औपचारिक निर्णय काङ्ग्रेसले गरेको थियो, तर अहिले नेकपा एमाले संसद विघटनको निर्णयलाई संवैधानिक परीक्षण गर्न अदालत जाने निर्णय गर्नेदेखि अध्यक्ष ओलीले पनि सार्वजनिक कार्यक्रम मार्फत कार्की सरकारलाई असंवैधानिक भन्दै आएका छन्। शनिबार मङ्सिर 6 गते काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले लुटपाट, तोडफोड र आगजनीबाट कार्की सरकार बनेको र यो संवैधानिक सरकारले गरेका निर्णय पनि असंवैधानिक नै हुने भन्दै संवैधानिक परीक्षण गर्नुपर्ने अभिव्यक्ति दिएका छन्। यस्तो ओलीको अभिव्यक्ति पहिलो होइन। निरन्तर संसद पुनर्स्थापना गर्नुपर्ने भन्दै कार्की सरकारलाई असंवैधानिक बनाउँदै आएका छन्। संसद पुनर्स्थापनाको एजेन्डामा नेपाली काङ्ग्रेसले पनि साथ दिने एमालेको बुझाइ छ। काङ्ग्रेस एमाले सहितको गठबन्धनको सरकारलाई सत्ताच्युत गरेको जेनजी आन्दोलन र यसैको जगमा बनेको वर्तमान सरकारको निर्णयलाई चुनौती दिन नेपाली काङ्ग्रेसले साथ दिने नेकपा एमालेको अपेक्षा थियो। तर शनिबार मङ्सिर 6 गते काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ, जसले एमालेलाई गम्भीर बनाएको छ। यसै बैठक मार्फत संविधानको रक्षा गर्न, जेनजी आन्दोलनले उठाएका परिवर्तनका आवाज संस्थागत गर्न र वर्तमान राजनीतिको उचित निकास निर्वाचन नै रहेको ठहर गर्दै 21 फागुनमा हुने निर्वाचनमा सबै राजनीतिक दलले भाग लिनुपर्ने काङ्ग्रेसले औपचारिक धारणा बनाएको छ। तर न्यूनतम सुरक्षा सुनिश्चित नहुँदा भरिहित निर्वाचन कठिन हुने भन्दै तत्काल शान्ति सुरक्षा सुधार गर्न काङ्ग्रेसको सरकारसँग माग रहेको छ।